नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्नेछु। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यति बेला आन्तरिक किचलोमा डुबेको अवस्था छ। साँच्चै भन्ने हो भने क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय आजसम्म तोकिएको छ, यो बढाइएको समय हो र नेताहरूले आफ्ना फेसबुक वाल स्ट्याटसहरूमा आफ्ना त्यो क्रियाशील सदस्यता नवीकरण गरिसकेपछिको, अद्यावधिक गरिसकेपछिको म सदस्य भएँ है भनेर राखेको देखिन्छ। तर यहाँनिर पार्टीभित्रको विवाद अर्कै छ। यो मात्रै विवाद छैन। पार्टीभित्रको जुन विवाद थियो त्यो विवाद समाधानका लागि सभापति गगन कुमार थापाले 7 बुँदे विवाद समाधान प्रस्ताव इतर पक्षलाई पठाउनुभयो र त्यो प्रस्तावमा लिखित जवाबसहित सातै बुँदामा अर्को पक्षले गगन कुमार थापालाई, सभापतिलाई पठाएको अवस्था छ। यो विवाद मिल्ने अवस्थामा हो अथवा यो विवादले पार्टी विभाजनतर्फ जान्छ, प्रश्न यहाँनिर छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल हुँदै गर्दा सानो सङ्ख्यामा खुम्चिएको नेपाली कङ्ग्रेस सत्ता पक्षबाट गरिएका क्रियाकलापलाई उसले कसरी निगरानी गरिराखेको छ, कसरी सरकारलाई प्रश्न गरिराखेको छ, आज म यो सबै कुरालाई लिएर कुराकानी गर्नेछु। सर्वप्रथम त म कङ्ग्रेसको विवादको विषयलाई उठान गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, तात्कालीन प्रवक्ता, पार्टी प्रवक्ता, नेपाल सरकारका पूर्व मन्त्री मिन विश्वकर्मा। स्वागत छ।
हस्, धन्यवाद, नमस्कार नारायणजी।
आरामै होसिन्छ।
ठिक छ नारायणजी,
अब यहाँनिर म तपाईँसँग पहिलो प्रश्न, तपाईँले क्रियाशील सदस्यता अद्यावधिक गर्नुभयो कि गर्नु भएन?
मैले आजसम्म गरेको छैन, त्यो त गरेको छैन।
आज अन्तिम दिन हो, किन नगर्या?
मूल कुरा नारायणजी यसो हो, तपाईँले अहिले ठ्याक्कै क्रियाशील सदस्यतासँग मेरो चाहिँ ओडाको सभापतिले सोधे जस्तै गरी सोध्नुभयो, हिजो सोध्नु भएको थियो होइन दाइ, फोटो पठाइदिनु, नम्बर पठाइदिनु भन्दै हुनुहुन्थ्यो। कुरा त्यहाँ मात्रै होइन, यो सतहको कुरा हो, देखिएको कुरा हो। विविध कारणले मिलेको पार्टीमा हामी आफै आफैले विभिन्न बहाना खोजेर हामी विभाजित भयौँ। भलै औपचारिक रूपमा दुईटा तिनवटा अरू पार्टीहरू वैकल्पिक पार्टीहरू बनाएको छैन, तर भौतिक रूपमा नदेखिए पनि आत्माको दृष्टिकोणले अथवा चाहिँ भावनात्मक दृष्टिकोणले अथवा सैद्धान्तिक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले पार्टी एकरूप हुन सकेको छैन भनेर नै मलाई यहाँ बोल्न बोलाउनु भयो। त्यसैले हामी के भन्छौँ भने हिजो मिलेको पार्टीमा नमिल्नका लागि विभिन्न बहाना खोज्यौँ, नमिल्दाखेरि के हरकत अवस्था हुँदो रहेछ, हविगत हुँदो रहेछ थाहा पायौँ। त्यसैले अब मिल्नुपर्छ भन्ने सबैको मनोमस्तिष्कमा हुनुपर्छ, छ भन्ने नै विश्वास छ। त्यही आधारमा अघि यहाँले भूमिका बाँधे जस्तै गरी के गरी मिल्ने त भन्दा संस्थापन पक्षका साथीहरूले करिब करिब एउटै बुँदालाई पनि हुनसक्छ, मिल्दाखेरि दुई तिनवटा बुँदामा नै मिल्न सक्ने हो, तर अलिक विस्तृत रूपमा सातवटा बुँदामा यसो गर्न सकिन्छ कि भनेर उहाँले प्रारम्भिक खाका पठाउनु भयो। र त्यसैमा फेरि इतर पक्षका भनेको हिजोका संस्थापन पक्षका नेताहरू फेरि एक ठाउँ बस्नुभयो र ठिकै छ, रेस्पोन्स गर्नुपर्छ, पार्टी मिल्नुपर्छ भनेर फेरि त्यसै गरी सातै बुँदामा विस्तृत खाकाहरू पठाइदिनु भएको छ। अब यो छिटो यदि मिल्ने हो भने तत्परताका साथ छिटो छिटो मिल्नुपर्ने हुन्छ, नमिल्ने हुँदाखेरि चाहिँ फेरि थप बहानाबाजी खोज्नुपर्ने हुन्छ। त्यसैले मेरो आग्रह के छ भने क्रियाशील सदस्यता नवीकरण अथवा अद्यावधि भन्ने कुरा नवीकरण भइसकेको छ। अद्यावधि भनेको त्यसलाई डिजिटल इन्ट्री अथवा कम्प्युटर रेकर्ड हो। त्यो कम्प्युटर रेकर्ड गर्दै जान सकिन्छ, डिजिटल इन्ट्री गरिरहन सकिन्छ। नवीकरण चाहिँ 2082 पुस 10 गतेभित्र गरिसकेको छौँ।
6 लाखले मात्रै गर्नुभयो, 14औं महाधिवेशनमा चाहिँ 8,70,000 थिए।
सुन्नु न, ओ एक्ज्याक्टली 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 एकदम राम्रो कुरा गर्नुभयो। 14औं महाधिवेशनमा हामीसँग 8,63,000 लगभग 70,000 थिए। केही मानिसहरूले पार्टी छोडे होलान्, किनभने बिचमा अर्को नयाँ पार्टी जन्मियो, भोट घट्यो, त्यसैले अनुमान गर्न सकिन्छ केहीले पार्टी छोडे। नेपाली कङ्ग्रेस पुरानो पार्टी भएको हुनाले केही मानिसहरू जीवित पनि छैनन्। केही मानिसहरूले स्वत पार्टीबाट निष्क्रिय छोडे मात्रै होइन कि निष्क्रिय बसेर म बन्दिनँ पनि भने होलान्, ती नजिकै छन् तर म बन्दिनँ है काङ्ग्रेस भन्ने होलान्, अन्त नै गएको छैनन्।
त केही मानिसहरू विदेश गयो होला अथवा कहीँ गयो होला विविध कारणले, त्यो यथावत रहँदैन, किनभने पुरानो केही घट्छ, नयाँ केही बढ्छ। भनेको पुरानो 10% घट्यो भने नयाँ 20% थपिन्छ र पार्टीको सदस्यता बढ्दै जाने हो, जनसङ्ख्या बढ्दै जाँदा। हाम्रो पार्टीको मलाई लाग्छ 12औं, 13औं र 14औंसम्म आइपुग्दाखेरि हामी 3 लाखबाट बढेर आएको हो। 12औंमा हामी 3 लाख थियौँ, 14औंमा 13औंमा हामी 4.5 लाख पुग्यौँ र हामी 14औंमा पुग्दाखेरि एकैपटक 8,63,000 पुग्यौँ। त अहिले पार्टीभित्र क्रियाशील सदस्यताको विवादै थिएन। क्रियाशील सदस्यता नवीकरण र वितरण गर्ने काम नसकिएका कारणले नियमित महाधिवेशन हुन सकेन। नियमित महाधिवेशन ढिलो हुने भयो, निर्वाचन पछि हुने भयो, त्यसैले अगाडि नै नेतृत्व बदलौँ भनेर विशेष महाधिवेशन गरिएको हो। विशेष महाधिवेशनको औचित्य भनेको निर्वाचनमा नयाँ नेतृत्व लिएर जाने भन्ने मात्रै आशय हो, उहाँहरूले घोषित रूपमै भन्नुभएको हो। त्यसो भए नयाँ नेतृत्व पनि निर्वाचनमा प्राप्त गऱ्यौँ, उहाँकै नेतृत्वमा निर्वाचनमा पनि गयौँ। निर्वाचनमा हार जित जे हो, कि हार हुन्छ कि जित हुन्छ, हार भयो त्यो पनि परिणाम स्वीकार्यौँ। परिणाम स्वीकारिसकेपछि अदालत र आयोगले दिएको निर्णय अनुसार विशेष महाधिवेशनको नेतृत्व पनि स्वीकारिसक्यौँ भने अब के अरे क्रियाशील सदस्यतामा न्यु खोजिरहनु पर्दैन, खोचे थापिरहनु पर्दैन दुवै पक्षले। के भने पहिलो पक्ष विशेष महाधिवेशनबाट आएको पहिलो पक्षले 2082 पुस 10 सम्म गरेको अद्यावधिलाई यथावत राखेर बाँकीको गर्दै जाने, अरू थप्दै जाने, किनभने त्यो थप्न नभ्याएर हो नि त, नवीकरण पनि नभ्याएर नयाँ वितरण पनि नभ्याएर नै हामीले विशेषमा गयो हो नि त।
6 लाखलाई।
त्यसो भए अब के गर्ने, त्यो 6 लाखलाई कायम गर्ने। अब फेरि त्यसमा हुन्छ कोही त्यहाँ पनि कसैले यो बिच अर्को चुनाव आयो, यसमा कसैले पार्टी छोड्यो होला, कसैले भोट हालेन होला, कसैले अन्तर्घात गर्यो होला, कोही उम्मेदवारै अर्को पार्टीको बन्यो होला, तिनलाई कारवाही गर्ने विधि छँदैछ। कारवाही गरिएका बाहेक अरू पार्टीमा गएका बाहेकको डिजिटल इन्ट्री गर्दै भनेको कम्प्युटर इन्ट्री गर्दै जाने भने के गर्ने त भन्दा तिनीहरूको जसरी हामी जग्गामा पहिले डिजिटल सिस्टम थिएन नि मालपोतमा होइन, ढड्डा सिस्टम थियो, त्यो ढड्डा सिस्टमलाई कम्प्युटर इन्ट्री गर्दै जाँदा कहिले 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्छ। जे होस्, यो महाधिवेशनलाई चाहिँ कम्प्युटर अथवा डिजिटल इन्ट्रीलाई नै महाधिवेशनको सदस्यको सहभागी हुन पाउने र नपाउने भनेर ब्यारियर्स नराखिकन, मापदण्ड नराखिकन विशेष महाधिवेशनमा आएका साथीहरूले गरेकोलाई डिजिटल इन्ट्रीलाई अद्यावधिलाई निरन्तरता दिने, हेर्नु है। र कसलाई कसलाई दिने त भन्दा गगनजी नै सदस्यता व्यवस्थापन समितिको प्रमुख भएको बेला उहाँले गरेका सबै नवीकरणहरूलाई पनि यथावत कायम गरेर जाने भन्यो भने विवाद छ?
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् न।
विवाद छैन।
छैन, ओके ठिक छ। तपाईँहरू यति ज्याद्रो किन भएको?
जस्तै
विशेष महाधिवेशनबाट नेतृत्व आयो, नेतृत्वले भन्यो यसरी भएन, सदस्यता नवीकरण गरौँ, गरेको पनि हो, तर 15औं महाधिवेशन हामी मिति पनि तोकेका छौँ, समय पनि तोकेका छौँ, नियमित महाधिवेशनमा जाने पनि भनेका छौँ, डिजिटल्ली गरौँ, पार्टी सदस्य हो कि होइन क्लियर कट गरौँ भन्दाखेरि तपाईँहरू यति ज्याद्रो किन भएको?
हो हो यसो यसो मैले यसो सुन्नु सुन्नु यसो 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 सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने तपाईँ पनि घरभित्र बसेपछि सँगै खाना खाने कुरा त हो नि होइन, भोलि सँगै खाना खाने तर पकाउने बेलामा चाहिँ तपाईँलाई बाहिर निकालेर भित्र पस्नु नदिकन म पकाउँदैछु त किन त्यो चिन्ता गरे भने होइन म पनि भित्र आएर हेर्छु नि त भन्दाखेरि ल ठिकै छ पहिले त्यसो भए भित्र आउनुहोस् न त भन्न त पऱ्यो नि त। भनेको 14औं महाधिवेशनबाट आएको कार्यसमिति कहाँ छ? बाहिर छ।
बाहिर छ।
विशेष महाधिवेशन कहाँ छ? भित्र छ। विशेष महाधिवेशनले के भन्दैछ? 14औं महाधिवेशनको अधिवेशनलाई मान्यता दिइन्न, अब विशेष महाधिवेशनबाट आएको नेतृत्वले अद्यावधि गर्छ, गरेपछि त्यसलाई मात्रै लिन्छु भन्ने बित्तिकै त्यहाँ शङ्का उत्पन्न भयो कि भएन त?
गर्छ किन,
बाहिर भएको नाम छुट्न सक्छ, नहुन सक्छ।
कसरी?
अहिले जे भइरहेछ त्यसै गरी हो। किनभने डिजिटल इन्ट्रीको सुन्नु सुन्नु सुन्नुहोस् म भन्दैछु
यदि कङ्ग्रेसको पक्नुहोस् न, 14औं महाधिवेशनकै सदस्य थियो, निर्वाचितै थियो, पदाधिकारी नै थियो, गएर फोटो डिजिटल्ली रूपमा गर्नलाई तपाईँहरूलाई केले रोक्यो भने
हो, केले भनेको बेमेलले रोक्यो। अघि पनि मैले भने हामी पहिले भइराखेको सुन्नु एकदम मिलेको पार्टी स्वीकारेको छ, अघि भनिसकेँ।
भनेको यो विशेष महाधिवेशनको नेतृत्वलाई तपाईँहरूले स्वीकारेको छैन, अनि मुखले स्वीकार्ने उसले भनेका निर्णयलाई चाहिँ अस्वीकार्य हुन्छ त?
होइन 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 तपाईँलाई मैले जे भन्दैछु, आयोगले गरेको निर्णयलाई स्वीकारियो, अदालतले गरेको निर्णयलाई स्वीकार्नु भनेको गगन थापाको नेतृत्व स्वीकार्नु हो। स्वीकारिसकेपछि सहकार्य जरुरी छ कि छैन त?
सहकार्य त जरुरी छ नि त। भनेको एउटा ठुलो पङ्क्ति बाहिर राखेर सानो पङ्क्ति भित्र बसेर अनि ठुलो पङ्क्तिको अद्यावधि गरिदिन्छु, अब तँलाई जाँच गर्छु, निरीक्षण गर्छु, कति ठिक छस् बेठिक छस् म हेर्छु बुझिस् भन्न थाल्यो भने त त्यो त न्यु खोजेको कुरा भने
किन हेर्नमा ल हेर भनेर तपाईँहरूलाई गर्नलाई के सजिलो अप्ठ्यारो भयो भने?
होइन। म तपाईँलाई फेरि भन्छु, तर्क अनेक गर्न सकिन्छ, तर मानिसको चित्त बुझाउने र मन बुझाउने कुरा चाहिँ हिजो पनि त गगनजीहरू मन नबुझेर बाहिर निस्क्यो नि त, पार्टी त फुट्या थिएन नि त, पार्टीमा कुनै द्वन्द्व थिएन नि त, कुनै विवाद थिएन नि त, यति मिलेको पार्टी थियो नि होइन। तर त्यो पार्टीमा के गर्यो, नमिल्नका लागि बखेडा झिकियो। त ठिक आज फेरि हामी के भन्दैछौँ,
तपाईँहरूले बखेडा झिक्नु भएको छ।
होइन हामीले बखेडा झिकाएको छैन, हामीले होइन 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 होइन
तात्कालीन समयमा त्यो पक्षले बखेडा झिक्यो, अहिले तपाईँहरू यही क्रियाशील सदस्यतामा बखेडा झिक्नु भएको छ।
हामी त के भनिराखेका छौँ भने आदरणीय पार्टी सभापति गगन कुमार थापा नै हुनुहुन्छ, केन्द्रीय कार्यालय सानेपा नै हो, बन्ने सदस्यता काङ्ग्रेसकै हो, बन्ने कुरामा हामीलाई पनि सँगै राखेर बनाउनुहोस् न भने हो नि त।
अनि जानुस् न त, किन नगए त?
यसो छ नि त। तपाईँलाई मैले अघि भने कि तपाईँसँग सुई सुई पस्ने आइडी चाहिन्छ कि तपाईँलाई चाहिँ आधिकारिक मान्छेले निमन्त्रणा दिनुपर्छ होइन।
भनेको आधिकारिक निमन्त्रणा छैन।
जस्तो जस्तो अहिले अहिले एकछिन जस्तो अहिले सुन्नु न, अहिले तपाईँ सिंहदरबार छिर्नुभयो भने कि तपाईँसँग निम्तो बिना निम्तो पस्ने पास चाहिन्छ कि तपाईँलाई भित्र भएको मान्छेले फलानुलाई छोडिदिनुहोस् भन्नुपर्छ हो। अहिले कङ्ग्रेसभित्र बेमेलको स्थिति हो, मैले अघि भने
भनेको तपाईँहरूलाई नछोड्नु पर्नुहोस् न, तपाईँले सिंहदरबारको उदाहरण दिनुभयो, मैले तपाईँहरूलाई फेरि नराम्रोसँग भन्न खोजेको होइन।
त्यसैले
तपाईँहरूले मन मस्तिष्कले नेतृत्व स्वीकार गरेको अवस्था हो त? त्यसो भए हो भने वैशाख 1 गतेबाट सुरु भएको यो कार्यक्रम, पर्खनुहोस् है, पार्टीको कार्यक्रम तपाईँहरूकै लागि 21 दिन थप गरियो, आज अन्तिम दिन हो, पर्खनुहोस् न।
हो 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 होइन भने हाम्रो लागि होइन,
होइन तपाईँहरूले भन्नुहुन्छ, हो भन्नुहुन्छ उहाँहरू, तपाईँहरूका लागि थप गरियो। तपाईँहरू एउटा मान्छे पनि, एउटा सदस्य पनि, इतर पक्षको एउटा सदस्यले पनि अद्यावधिक गर्नुहुन्न, किन?
होइन गर्नुभएको छ। म यसो भन्छु तपाईँलाई, धेरै साथीहरूले गर्नुभएको छ।
तपाईँहरूले किन नगर्या त?
सुन्नुहोस् न, राजनीति भनेको विषय नै के हो भने पहिलो कुरा त सम्पर्क, संवाद, तर्क, वितर्क, सहमति र सहकार्य हो। मैले त्यहाँ बिचमा के भने संवाद, तर्क, वितर्क भने के हो भने किन बाहिर भएको र किन भित्र आउनुपर्ने हो, किन छोडेको र किन लिनुपर्ने हो, एकदम एकदम स्पष्ट।
स्पष्ट छ नि त। विशेष महाधिवेशन भयो, बाहिर हुनुभयो, 14औं महाधिवेशनको औचित्य सकियो, अब 15औं महाधिवेशनमा जानु छ, यसलाई अद्यावधिक गरौँ जाउँ।
एक्ज्याक्टली होइन, किन विषय हो। अनि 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 यहाँ सुन्नु, अद्यावधि किन गर्नु पर्यो त 6 महिनालाई, 3 महिनालाई, 3 महिनालाई अद्यावधि किन गर्नु पर्यो हो, तर्क यहाँ आउँछ। जबकि हिजो आफैले गरेको सदस्यता नवीकरणलाई आफैले नभ्याएर आफैले अर्को बाटो रोजेका मानिसले, अर्को बाटोबाट बनेका कार्य समितिले आफैले गरेको कुरालाई किन खण्डन गर्नुपर्ने, त्यसको जवाफ त चाहियो होला नि त।
जसोबाट भए पनि नेतृत्व त स्वीकारेको हो नि,
हो, यसो छ, होइन होइन मेरो यसो छ, नेतृत्व स्वीकार्ने भन्नु जस्तै अहिले हामीले प्रधानमन्त्री स्वीकारेका छौँ, भोट हालेका छौँ त। अहिले देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री स्वीकारेका हो, स्वीकारेको उहाँका जम्मै गतिविधि स्वीकारेका होइन नि त, मानिँदैन मानिँदैन।
उसको निर्णय त मान्न पर्यो नि त, मानिँदैन?
सुन्नुहोस् न, प्रधानमन्त्रीले अहिले संसदमा बोलेको मान्यौँ हामीले?
आउँछु आउँछु त्यसमा त आउँछ।
सुन्नुहोस् न, भन्दैछु।
ओके,
त्यसैले के हुन्छ भने नेतृत्व स्वीकार्नु भनेको नेतृत्वका सबै गतिविधि स्वीकार्नु होइन।
संस्थापन भन्दैछ कि क्लिन कङ्ग्रेस बनाउने, यहाँ धोखाधडीको कङ्ग्रेस भयो, धोखाधडीको कङ्ग्रेस भयो, क्लिन कङ्ग्रेस गराउनको लागि यो आवश्यकता छ, त्यही भएर गरे।
सुन्नुहोस्, यो एक्ज्याक्टली हो। सुन्नुहोस् न, म भन्दैछु। अब मैले अहिले यो हामी मेलमिलापको वातावरण बनाइराखेको हुनाले म त्यो पाटो प्रवेश गर्दिनँ होइन, किनभने 2082 पुस महिनाको अन्तिम हप्तामा धोकाधडी कहाँबाट भयो त्यतापट्टि नकोट्याउँ अहिले, किनभने हामी मेलमिलापमा छौँ। त्यसैले मलाई चाँडै लाग्छ उहाँहरूलाई सभापति मानेर नै उहाँहरूले पनि ठुलो पङ्क्ति बाहिर छ भनेर 7 बुँदे खाका पठाउनु भयो।
के के लेख्नु भएको छ त्यसमा?
सुन्नुहोस् न, सजिलो छ। उहाँहरूले भन्नुभएको छ 14औं महाधिवेशनबाट आएको समिति र विशेष महाधिवेशनबाट आएको समितिलाई मिलाएर नयाँ समिति बनाउने होइन।
ओके।
अर्को कुरा के छ भने यो विभिन्न समितिहरू विभागहरू बन्ने छन्, त्यसमा पनि सहमतिबाट विभागहरू बनाउने, महाधिवेशनको कार्यतालिका सहमतिबाट तयार गर्ने, महाधिवेशन गर्न आवश्यक पर्ने विभिन्न समितिहरू बन्छ, त्यो समितिहरू पनि सहमतिबाट बनाउने र पार्टीका विभिन्न तहमा रहेका साथीहरू, हिजोका अनुभवी सिनियर साथीहरूको मर्यादा क्रम कायम गर्ने। यसमा केही छ पार्टीलाई हानि पुग्ने अथवा चाहिँ
भनेको यो तपाईँहरूले पठाएको जवाफ हो,
लगभग आशय दुवैको छ, भाषा मात्रै फरक छ, भाषा मात्रै फरक छ, आशय एउटै छ।
भाषा मात्रै फरक हो। त्यसो भए तपाईँहरूले यो ज्याद्रो तरिकाले यो शब्द मैले प्रयोग गरिराखेको छु, कति ज्याद्रो भएको, तपाईँहरूले पार्टीलाई बचाउन खोज्या हो कि पार्टीलाई विभाजन गर्न खोज्या हो कि किन हो? नयाँ पुस्ता आयो, पुस्तान्तरण भएको छ होइन?
म फेरि पनि नारायणजीलाई समय खेर
बाहिर चाहिँ चर्चा के छ भने यो साह्रै पुरानो यो तत्कालीन संस्थापन पक्ष अहिले इतर पक्ष हुँदै गर्दा यो इतर पक्षले देखिसकेको छैन वर्तमान संस्थापन पक्षलाई।
पहिले म एकदम तपाईँलाई राम्ररी भन्छु, आउने नेतृत्व मैले त तपाईँसँग यहीँ आम्ने सामने बसेर पनि भने हो। अहिले गगन थापा जो सभापति हुनुहुन्छ, नियमित प्राकृतिक र कानुनी र वैधानिक ढङ्गबाट महाधिवेशन भएको भए उहाँ त्यति बेलै पनि सम्भावित सभापति हो, हो कि होइन? हामी सबैले भनेकै हो। त अहिले उहाँ के गर्नुभयो भने मूल ढोका छोडेर अर्को ढोका जस्केलाबाट सभापति बन्नुभयो। यति मात्रै हो मेरो विमति, मेरो चाहिँ अरूको के केमा छ थाहा छैन। मेरो विमति के हो भने मूल ढोकाबाट उहाँलाई इन्ट्री गराउने मेरो इच्छा थियो होइन। उहाँ कहाँबाट हुनुभयो त भन्दा झ्यालबाट हुनुभयो। म झ्यालबाट छिर्न मलाई मन लागेन, सुन्नुहोस् है। उहाँ सभापति बन्नुभयो भनेपछि मैले अघि के भने नेतृत्व स्वीकारेको छ, विधि पद्धति र कार्यविधि र उहाँले गरेका गतिविधि मात्रै अस्वीकार हो। त्यो अस्वीकार गरेका कारणले हाम्रा बिचमा के भयो, विमति भयो र विभाजन भयो। भने अहिले आइसकेपछि अब जे जे कुरामा हिजो हाम्रो विमति भएको थियो त्यसमा सहमति खोज्नुपर्छ, अनि मात्रै पार्टी एक हुन्छ
तीनवटा प्रतिबद्धता गरेर मात्रै अहिले अद्यावधिक गर्न पाइन्छ रे सदस्यता
होला। त्यो उहाँहरूले राख्नुभएको, तर मैले देखाएको छैन।
भनेको तपाईँहरूलाई त्यसलाई अस्वीकार्य हो कि पार्टी विधान मान्नु पर्यो, अनुशासन पूर्ण पालना गर्नु पर्यो, संविधान मान्नु पर्यो भनेर तीनटा प्रतिबद्धता गरिसकेपछि बल्ल सदस्य हुन पाइन्छ अरे भनेको त्यसमा तपाईँहरू नमानेको हो?
होइन, हाम्रो यसो छ, केही छैन, सुन्नु न, त्यो त होइन, त्यो त अहिले मात्रै होइन, होइन अहिले मात्रै होइन। नेपाली कङ्ग्रेसको विधानमै स्पष्ट छ, दुईटा सदस्यता छ हाम्रो, एउटा नेपाली कङ्ग्रेसको सदस्यता, अर्को नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता। जसले साधारण नेपाली कङ्ग्रेसको सदस्य भनेको म काङ्ग्रेस हुँ भन्न मात्रै पायो, मतदान प्रक्रियामा भाग लिन पाएन, होइन, उम्मेदवार हुन पाएन। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भनेकोले चाहिँ मतदान गर्न र मत माग्न दुवै पाउँछ। अब दुवैमा हाम्रो के प्रावधान छ भने दुईटा क्याटेगोरी छ, एउटा नेपाली कङ्ग्रेसको सिद्धान्त, आदर्श र नेपाली कङ्ग्रेसको कार्यक्रम मन पराएकोले म नेपाली कङ्ग्रेसको सदस्य बन्छु भन्न पाइयो। भनेपछि तिनै तिनवटा शर्त त आइहाल्यो, नेपाली कङ्ग्रेसको सिद्धान्त, नेपाली कङ्ग्रेसको होइन विचार र नेपाली कङ्ग्रेसको कार्यक्रम मन पराएको हुनु पर्यो। अर्को के छ भने सङ्गठित सदस्य वा क्रियाशील सदस्य हुनका लागि चाहिँ उसले पनि कन्ट्रिब्युसन गरे हुनु पर्यो। नेपाली कङ्ग्रेसको कतिवटा सिद्धान्त, विचार, आदर्श मन पराएर पनि फेरि कतिवटा कार्यक्रममा भाग लिएको, साधारण सदस्य भएको कति वर्ष पुगेको, कुन कुन निर्वाचनमा सहयोग पुर्याएको, सङ्गठन विस्तारमा के भूमिका खेलेका जस्ता पाँचवटा क्राइटेरिया पुरा गरेपछि अनि ऊ क्रियाशील सदस्य बन्छ। विधानमा त्यो प्रावधान छ। त त्यसैले अहिले चाहिँ होइन छुट्टै प्रावधान छ अरे भने, तर तपाईँले भन्नुभएको र उहाँहरूले गर्नुभएकोमा पुरै आनका तान फरक के भयो भने भर्खरै मात्रै हिजोदेखि मात्रै अनलाइनबाट क्रियाशील सदस्य बनाउने बनाइदिनु भनेपछि त्यो क्राइटेरिया छ के पनि छैन।
के पनि छैन।
मात्रै के हो भने अहिले नेपाली कङ्ग्रेसको सदस्यता विस्तारमा उहाँहरू लाग्नु भएको छ व्यापक रूपमा। नेपाली कङ्ग्रेस चाहिँ अर्ध क्याडर्स बेस पार्टी र अर्ध मास बेस पार्टी भएको हुनाले पहिले पुरै मास बेस पार्टी थियो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो। तर हामी के गर्यौँ, बिस्तारै कम्युनिस्ट पार्टीहरूसँग प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै हामी पनि क्याडर्स बेसमा पुग्यौँ। त्यसैले हामी अर्ध क्याडर्स बेसमा छौँ त अर्ध चाहिँ मास बेस नै हो। त्यही भएर त हाम्रा सङ्गठित सदस्यले पनि कहिले भोट हाल्दैनन्, अनि हामीलाई क्रियाशील नबनेका थुप्रैले भोट हाल्नुहुन्छ।
त्यसो भए अब मलाई यो विषयमा इन्डिङ गर्न दिनुहोस्। आम दर्शकहरूलाई यसमा क्लियरै बताइदिनुहोस्। आज अन्तिम दिन छ, जो जसले गर्नु भएको छैन, जो भनेर यो विधि विधान प्रक्रिया जुन ढोकाबाट आउनु पर्ने, झ्यालबाट आइसकेपछिको जति पनि छ नि, अघि तपाईँ जति भनिराख्नु भएको छ, आजबाट यदि म्याद थप भएन भने, क्रियाशील सदस्यता अद्यावधिकको म्याद थप भएन भने तपाईँहरूले गर्नुहुन्छ के?
ओहो।
तपाईँहरू कङ्ग्रेस रहनुहुन्छ
यसो छ, मैले अघि पनि सुरुमै भने कङ्ग्रेसै हुन्छौँ।
कसरी?
कङ्ग्रेस नहुने भए त म अघि नै भनिहालेँ, 2082 पुसदेखि 9देखि आज होइन 9 3 12 र अर्को 3 लाग्न आँट्यो भनेको 5 महिनासम्म त नेपाली कङ्ग्रेस नै भनेर कङ्ग्रेस मिलौँ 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 भन्दै बस्या हो नि त। भनेको आत्मसम्मानलाई थाती राखेर, विमतिहरूलाई थाती राखेर, झगडालाई बिर्सिएर, हिजोका चाहिँ तर्क वितर्कहरूलाई बिर्सिएर नेपाली कङ्ग्रेसभन्दा बाहिर जान सकिँदैन।
नेपाली कङ्ग्रेसको रुख चिन्हभन्दा बाहिर जान सकिँदैन। त्यसैले जे जे परिस्थिति आइलाग्यो आइलाग्यो, मान्छे कुटाइ खान तयार भयो, भाग्न तयार भयो, घर छोड्न तयार भयो, जलेका घरलाई आफैले ठुलो ठुलो हेर्न तयार भयो भने पार्टी एकताका लागि एकछिनको स्वाभिमान, एकछिनको आफ्नो चाहिँ घमण्ड, एकछिनको तर्क बिर्सिएर पार्टी मिलाउँ भनेर त आजसम्म धैर्यताका साथ बस्या हो त।
त्यसो भए भोलिदेखि के हुन्छ?
होइन त पार्टी बनाऊ, पार्टी बनाऊ,
पर्खनुहोस्, त्यसो भए भोलिदेखि के हुन्छ?
भोलिदेखि जे हुन्छ सानेपाले जान्दछ, के गर्ने भन्ने कुरा साने कुनै अहिले ठुलो पार्टी त सानेपालाई चाहिएको छ नि त।
मैले माने, तर आम ती कार्यकर्तालाई बताइदिनुहोस् अब पार्टी के हुन्छ?
यसो छ, सुन्नु सुन्नु, म भनिहाल्छु एकछिन एकछिन, मेरो कुरा एकैछिन एकैछिन एकैछिन।
अध्यावधिक तपाईँहरूले नगर्ने, केही साथीहरूले गर्ने, संस्थापनले सबै कुरा गर्ने, तपाईँहरूले चाहिँ यो अवस्थामा पुर्याउने।
सहमति जनाउने र विशेष महाधिवेशनमा गएका साथीहरू जति, म हस्ताक्षर गरेका नि भन्दैन, विशेष महाधिवेशनमा गएका र अहिलेको गतिविधिलाई भित्रैदेखि हृदयदेखि मन पराएका साथीहरूले त अस्ति नैदेखि गरिरहनु भएकै छ नि, 2 महिना अगाडिदेखि नै अद्यावधि गरिरहनु भएको छ होइन त? चैतदेखि नै गर्नुभएको छ, वैशाखमा गर्नुभयो, फेरि अवधि पुगेन, जेठमा पुर्याउनु भयो, जेठको पनि अब सायद मलाई लाग्छ थप्नुभयो भने अझै थपिएला, थपिएन भने ठिकै छ। त त्यतिमा उहाँहरूले गरिसक्नुभयो। केही केही साथीहरू कन्फ्युजन गर्नुभयो, विकल्पमा अर्को केही व्यवस्था पनि भएन र यो अहिलेको अवस्थालाई स्वीकार्न पनि सकिएन, के गर्ने होला भनेका साथीहरूले पनि कोही कन्भिन्स भएर कोही आत्मसमर्पण गरेर केही साथीहरूले नवीकरण पनि गरिसक्नुभयो हो।
तर हामीले गरेका छौँ,
अब नेतृत्वमा हामीले किन गरेका छैनौँ भन्दा हामी मिलाउने पक्षमा छौँ। मिलाउने पक्ष भनेको अहिले सबैले सदस्यता नवीकरण गरिदिनु पऱ्यो, अद्यावधि गरिदिनु पऱ्यो, 10 लाख पुग्यो अरे, तर पार्टीको बाह्य सन्देश चाहिँ यही रहिरह्यो भने 15 लाख सदस्य बने पनि यसको अर्थ के रहन्छ र? त्यसो भएको हुनाले हाम्रो भनेको छ भने सदस्यता ठुलो कुरा होइन, त्यो रजिस्ट्रेसन ठुलो कुरा होइन। रजिस्ट्रेसन त लिपुलेख र लिम्पियाधुरा पनि हाम्रै नाममा छ नि, त्यही त भन्दैछु त, रजिस्ट्रेसनमा त हाम्रैमा छ नि, तर वास्तविकतामा त्यो छैन।
नक्सै बनाएको छौँ नि।
त्यसैले नेपाली कङ्ग्रेसको कति लाख सदस्य बन्यो भन्ने कुरा ठुलो होइन। नेपाली कङ्ग्रेसको आन्तरिक व्यवस्थापन कस्तो छ, मेलमिलाप कस्तो छ, साथीभाइहरूसँग भेट्दाखेरिको कस्तो सौहार्दता छ र यसले आम जनतालाई कस्तो सन्देश दिन्छ, त्यो चाहिँ शक्ति हो। त्यसैले कम्प्युटरमा नभएका कारणले चुनाव हारे होइन नि अस्ति हामी,
त्यसो भए मलाई बताइदिनुहोस् त, तपाईँहरू यदि यो अध्यावधिक नगरिसकेपछि आधिकारिक रूपमा त तपाईँहरू काङ्ग्रेस भएन नि सर।
होइन। यसो छ, हाम्रो साधारण सदस्यता त रहिरहन्छ नि। काङ्ग्रेसको सिद्धान्त, विचार, आदर्श मान्छु भन्ने त सदस्यता छँदैछ त। त्यसैले म अब काङ्ग्रेसमा क्रियाशील भनेको म क्रियाशील छैन भने हो नि त, भूमिकै नभए त क्रियाशील भएन नि त।
त्यसो भए भूमिकै नभइसकेर तपाईँहरू बस्दै गर्दा पार्टीमा कुनै भूमिकै नहुने, कुनै क्रियाशीलतै नहुने हो भने त्यो पार्टीको नेता हुँ भनेर हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई सहज हुन्छ?
जस्तो एकछिनको लागि यसो छ, तपाईँलाई संसदमा मन्त्री नभए पनि सांसद त हुन्छ नि।
त्यो एउटा पाटो भयो सर।
सुन्नुहोस् न, म नेपाली कङ्ग्रेसको सुन्नु आदर्श सिद्धान्त मान्छु, विचार मान्छु, नेतृत्व मान्छु भनिसकेपछि त म नेपाली अब अर्को क्रियाशील हुनका लागि मैले अघि 5वटा क्राइटेरिया छ भने त्यो गर्न सकिने भयो नि त।
ठ्याक्कै बताउनुहोस्, पार्टी बाहिर चर्चा छ, पार्टी लगभग लगभग फुटको सङ्घारमा गइसक्यो,
जाँदैन, जाँदैन,
जाँदैन?
पार्टी फुट्दैन।
अनि किन यस्तो गरे त त्यसो भए?
हो, म फेरि पनि भन्दैछु, हिजो गगनजीहरूलाई पार्टी फुटाउने मन थियो, त्यस कारणले अर्को विकल्प खोज्नु भएको थियो, हामीले केही पनि गरेनौँ, त्यस कारणले पार्टी फुटेन होइन त। नभए त्यही बेला पार्टी फुटाइदिएको भए त अर्को उम्मेदवार 165 उठाइदिएको भए पार्टी फुटिहाल्थ्यो नि होइन। तर हामी के गर्यौँ भन्दा कानुनमा गएर हामी चाहिँ असहमति पनि दायर गर्ने, असहमति त्यहाँ दायर गर्ने, तर सँगसँगै पनि हिँड्ने भनेर चुनावमा नि सँगसँगै हिँड्या हो नि त। त्यसैले अहिले पनि हामी के भन्दैछौँ भने मिलाउनुहोस् है, मिलाउनुहोस् है, मिलाउनुहोस् है भनेर हामी अझ सबैले अद्यावधि गरिदियो भने उहाँहरूलाई मिलो जस्तो लाग्छ र केही पनि गर्नुहुन्न। त्यसैले क्रियाशील त रहँदैन।
भनेको तपाईँहरूको मेन विषय भनेको चाहिँ पुससम्म भएकालाई चाहिँ यो अध्यावधिक नगरौँ।
त्यो पनि सुन न, त्यो पनि होइन। अहिले संवाद भयो भने, अहिले छलफल भयो भने, सबै साथीहरू सानेपामा जानुभयो भने, जाने वातावरण बन्यो भने त मैले मेरो भित्री कुरा भनिदिन्छु तपाईँलाई, डिजिटल इन्ट्री हो त्यो। मैले साथीहरूसँग ठट्टा मजाक अनौपचारिक भनेको नि छु, दाइ यस्तै पाराले त पार्टी त अगाडि बढ्न सक्दैन नि भने कस्तो हो भने, सबैलाई क्रियाशील राखेर भन्यो भने यो अद्यावधि भनेको डिजिटल इन्ट्री होइन भनेको हो भन्नुभयो। अनि डिजिटल इन्ट्री मात्रै नभएका कारणले अस्ति यो हालत भएको हो त, त्यो त होइन। डिजिटल इन्ट्री नभएका, सदस्य नभएका, पोलिङ एजेन्ट नभएका पार्टीले 2 तिहाई ल्यायो त।
त्यसो भए जुन फोटो विगतमा देखिया थियो, सभापति र उपसभापति, इतर पक्षको तत्कालीन कार्यवाहक सभापति बीचको फोटो, त्यो फोटोले पनि काम गरेका छैन। त्यसो भए
अहिले यसो छ, संवाद के हो भने हाम्रो दुवै पक्षको मनसाय साटासाट भइसकेको छ। अब त्यो मनसायलाई तत्परताका साथ संवादका माध्यमबाट टुङ्ग्याएर निष्कर्षमा पुर्याउन छिटो सक्यौँ भने अहिले जुन क्षति भइरहेको छ त्यो क्षति रोकिन्छ।
भनेको अहिले कोठामा मात्रै सीमित छ, सानेपामा पुगिसकेका छैन।
एउटा सानेपामा छ, एउटा कोठामा छ, कुरा चाहिँ दुवैका मन मनमा छ।
तपाईँले अघि भन्नुभयो नि बोलाउनु पर्यो नि,
अनि संवाद हुनु पर्यो, एउटा टेबलमा बस्नु पर्यो, भएको छैन।
त्यो भएको छैन। यसले त अप्ठ्यारो पार्यो त तपाईँहरूलाई।
चिठी लेख्ने र चिठीको जवाफ पठाउने काम मात्रै भइराखेको छ।
प्रत्यक्ष 1 to 1
हाम्रो भनाइ के छ भने म पनि सहजीकरणमै छु होइन, मैले पनि त्यही भूमिकामा छु। मैले पनि के भनिरहेको छु भने तपाईँहरू लेखिरहनु पर्दैन, नयाँ नचिनेको मान्छे हिजोको चाहिँ बालुवाटारले चाहिँ रोल्पातिर गएर प्रचण्डलाई खोजे जस्तो गर्नु पर्दैन।
हामी यहीँ छौँ।
हामी यहीँ छौँ, हलो आई हुन्छ, फोन नम्बर थाहा छँदैछ, घर पनि देखेकै छ, अफिस पनि देखेकै छ। सानेपा बोलाए पनि भयो, भेट्नुपर्ने नेताहरूका घरमै गए पनि भयो, हिजो अस्ति राति रातिसम्म पनि भेट्न चाहँदा भेट भएका नेताहरूसँग कुनै अप्ठ्यारो पार्नु पर्दैन। जाने मिल्ने मिल्छ, नमिल्ने यतिमा हो नमिलेको भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामी मिलाउँछौँ, कतापट्टि नमिलेको त्यतापट्टि सम्झाउँछौँ, तर मिलाउनु चाहिँ पर्यो भनेर हामी दबाब दिइरहेछौँ।
के भन्नुहुन्छ उहाँहरू?
मिलाउने भन्नुहुन्छ
कागजी लेखेर मिल्छ?
होइन, मुखले ठ्याक्कै छ, कागजमा नि ठ्याक्कै छ, तर संवाद छैन, साझा धारणा निस्केको छैन। अहिले अब
जब संवादै हुँदैन भनेपछि त त्यसको निकास कसरी आउँछ र?
हो यही हो त हामीलाई लागेको चिन्ता, त्यही हो चिन्ता चाहिँ त्यहाँनिर हो। सबै ठिकठाक छ भनेर अहिले मैले भन्न नसकेको कुरा के हो भने भाषणमा हुन्छ भन्ने, भेट्दा हुन्छ भन्ने, लिखितमा म्यासेजमा पनि हुन्छ भन्ने, जवाफ पनि ठिकै छ राम्रो छ र भन्ने, तर के गर्ने भन्दा अब एक दुई दिनमा सल्लाह गरेर गरौँला भन्दाखेरि चाहिँ यो के भयो भने मनसाय नै कतै त्रुटिपूर्ण छ कि भन्ने पनि हो।
लिखितम हुन्छ भन्ने। यसले त पार्टीलाई फाइदा गर्दैन, विभाजनतर्फ जाने वाला छ।
भयङ्कर क्षति होइन। आज मलाई आजै भन्दैछु, आजै क्रियाशील सदस्यता अद्यावधि नगर्ने धेरै साथीहरूले मलाई लाग्छ पार्टीमा नरहन सक्नुहुन्छ, किनभने हिजो अस्ति पनि धेरै क्षति भइसक्यो। पालिकाका मेयर गइरहेछन्, वडाध्यक्ष
अद्यावधिक नगर्ने साथीहरू मलाई लाग्छ धेरै नरहन सक्नुहुन्छ।
नरहन सक्छन्। एक
भनेको यसको व्यवस्थापन तपाईँहरूले गर्ने हो?
होइन, अहिले मैले भन्दैछु हामी व्यवस्थापन सानेपामै गर्न जोड गरेको कारणले अहिले अरू विकल्प भएको छैन। अर्को विकल्प दिन नसकेको र यहाँ पनि रहन नसकेका साथीहरूले व्यक्तिगत निर्णय धेरैले गरिसक्नु भएको छ। त्यसै
त्यो व्यक्तिगत निर्णय गर्नेलाई पनि त म्यानेज त गर्नु पर्यो नि त।
त्यो म्यानेज गर्नका लागि हामीसँग साधनको कुरा के हो भने मेलमिलाप भनेको छ। मेलमिलाप भने कसले गर्ने भन्दा ढाडो, सुन्नुहोस् न, मैले अहिले पनि तपाईँलाई मनमा लागेको भने बेपीले भारतबाट मेलमिलाप भनेर नेपाल आउनुभयो, हामीले पनि मेलमिलाप भनेर सानेपा जाने त हो नि।
बीपीले गर्नुभएको थियो, तपाईँहरू सक्नुहुन्न कि जस्तो लाग्यो। तर सानेपा जानुहुन्छ कि अन्तै घर खोजिराख्नु भएको छ भन्ने पनि सुनेको छु।
ए घर चाहिँ यस्तो, घर खोज्ने कुरा अहिले सानेपामा घर भए अफिस भएकाहरूको पनि कसैको 3टा कसैको 4वटा घर बाहिरै छ, भनेको हाम्रो एउटा पनि छैन, हामी खोजौँ कि भनेको हो।
बाहिरै छन्। ए खोजौँ कि भन्ने हो।
खोजौँ कि
अहिले त होटल बुकिङ मात्रै गर्नु भएको छ, घरै खोजेको त होइन नि।
अहिले कसैले घरमा बसेका छौँ। के भयो भने कुनै नेताको एउटा घरमा जाँदा त्यसमा धेरै नै पारिवारिक होइन वातावरण पनि बिग्रन्छ, अनि एउटै नेतालाई भार पनि पर्छ, भेटघाट गर्न कतिपय साथीहरू आउनलाई अप्ठ्यारो पनि हुन्छ। त्यसैले 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय भनेर एउटा बनाउँ भन्ने नेताहरूको राय छ तयारी गर्नलाई।
घर चाहिँ खोजिराख्नु भएको छ भनेको यसको अर्थ कि त जुटेर कि त फुटेर भए पनि अगाडि बढ्ने हो।
मिले त्यो सम्पर्क कार्यालय हुन्छ, मिलेन भने कालान्तरमा के हुन्छ भन्न सकिन्न।
तर हाम्रो इच्छा के हो भने शुभकामना शुभेच्छा मिल्नुहोस्,
होइन, एकदम तपाईँको शुभेच्छा त म त्यस भएर एकदम खुसी साथ ग्रहण गरेको, म आफै त्यसैमा लागिरहेको छु।
ओके, सफल हुनुहोस्, हाम्रो शुभकामना शुभेच्छा।
हजुर।
अब म आउँछु पार्टीभन्दा फरक। सङ्ख्या 38, प्रतिपक्षको भूमिका संसदमा हेर्दै गर्दाखेरि र सरकारको पाटो हेर्दै गर्दाखेरि यो सरकार बनिसकेपछि सरकारका गतिविधिलाई प्रतिपक्ष, प्रमुख प्रतिपक्षको नाताले जुन रूपमा प्रस्तुत हुनुपर्ने थियो त्यो रूपमा कङ्ग्रेस प्रस्तुत भएको छैन भनेर बाहिर चर्चा हुन्छ। भएको त छ, तर जति हुनुपर्ने हो त्यति छैन, निगरानी त्यति राम्रो छैन। यो सांसदका कारणले हो कि पार्टी सभापतिका कारणले हो कि तपाईँहरूको स्ट्राटेजी नै त्यही हो?
यसो छ, मैले मेरो अनुभव, म पनि 10 वर्ष संसदमा, संविधान सभा र संसदमा बसेँ। यो कङ्ग्रेस चाहिँ प्रतिपक्षका लागि जन्मिएकै पार्टी होइन रहेछ। यो यसको चाहिँ आफ्नो नेचर नै के रहेछ भने संसदीय व्यवस्थामा सिद्धान्तका कुरा, विधिका कुरा, पद्धति र प्रवृत्तिका कुरामा यो गम्भीर बन्दो रहेछ। तर अहिले नेपाली जनताले र नेपालको राजनीतिले जुन स्वादको प्रतिपक्ष खोजेको छ, त्यो स्वादको प्रतिपक्ष चाहिँ हामीले हिजो पनि गर्न सकेनौँ होइन। 74 पछिको निर्वाचनमा 74-75तिर त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला पनि हामीलाई धेरैले यसै भन्नुहुन्थ्यो। त अहिले पनि त्यही ढाँचाको देखिराखेको छ। त्यो बेला माओवादी विद्रोहबाट आएका र कम्युनिस्ट धारबाट आएकाहरू सत्तामा बहुमत पुग्यो। अहिले पनि के भयो भने आगजनी, तोडफोड, लुटपाट होइन, ठगठाग आदि इत्यादिबाट आएको शक्ति चाहिँ सत्तामा पुग्यो। अनि उनीहरूको उत्ताउलोपनसँग हाम्रो भद्रपनले चाहिँ मुकाबिला गर्दा अथवा वाद प्रतिवाद गर्दा हामी शाकाहारी शाकाहारी जस्तो, उहाँहरू अलिक मांसाहारी मांसाहारी जस्तो देखिँदो रहेछ। अब जतिसुकै रिसाए पनि काङ्ग्रेसले कुर्सी उचाल्दैन, जतिसुकै रिसाए पनि काङ्ग्रेस सभामुखको आसनमा गएर सभामुखलाई तान्न पुग्दैन, र जतिसुकै काङ्ग्रेस रिसाए पनि यसले अपशब्द बोल्दैन, गाली गलोच गर्दैन। देख्नु भएको छ संसदमा दमदार प्रस्तुति छ कङ्ग्रेसको, युवा सांसदहरूको मैले देख्दैछु केही मान्यहरू अत्यन्तै।
छन्, केही हुनुहुन्छ
म आफैलाई पनि के लाग्छ हो, एक्ज्याक्टली हो।
हामी पनि इम्प्रेसिभ भइराखेका छ, ए कङ्ग्रेसमा यस्ता मान्छे पनि रहेछन् भन्ने भइराखेको छ।
र यिनीहरूको भविष्य पनि राम्रो छ र यिनीहरूको कारण संसदीय अभ्यासले निरन्तरता पाउँछ जस्तो पनि लाग्छ। तर मात्रै के हो भने मैले अघि पनि भने बजारमा जे उत्ताउलो स्वादको संसदीय गतिविधिको माग भइरहेछ, उत्ताउलो, त्यो उत्ताउलोपनमा काङ्ग्रेसले रहर गरेर पनि जान सक्दैन। त्यस कारणले मैले अघि यहाँलाई भने जुन रूपको प्रस्तुति छ, रूप चाहिँ यही नै ठिक छ कङ्ग्रेसको, यहाँभन्दा यस्तो अरू जस्तो उत्ताउलो हुनु हुँदैन। तर सारमा चाहिँ होइन, सारमा जे दमदार ढङ्गबाट भूमिका गर्नुपर्ने हो, किनभने सत्ता पक्षलाई खबरदारी गर्ने भनेको प्रतिपक्ष नै हो नारायणजी। र अर्को कुरा पनि हामीले के भुल्नु हुँदैन भने प्रतिपक्ष भनेको सङ्ख्या होइन, सत्ता पक्ष चाहिँ सङ्ख्यै हो, सङ्ख्या भएन भने सरकार बन्दैन।
सङ्ख्यै हो।
तर प्रतिपक्षसँग सङ्ख्या चाहिँदैन, प्रतिपक्षसँग मुद्दा चाहिन्छ, एजेन्डा चाहिन्छ। एजेन्डा मुद्दा भयो भने प्रतिपक्ष आफै सशक्त हुन्छ। जस्तै अहिले श्रम संस्कृति पार्टीबाट जे अलिकति उत्ताउलो भनौँ अथवा चाहिँ खरो ढङ्गले प्रस्तुति भइराखेको छ, मुद्दा ठिक छ, त्यहाँ रूप अघि मैले तपाईँले भने जस्तो रूप ठिक छैन, त्यहाँ सार ठिक छ, फेरि सारमा उनीहरूले उठाएका कुरा ठिक छ, तर रूपमा उहाँहरूको प्रस्तुति हामीलाई पनि चित्त बुझिरहेका।
भनेको त्यो ठाउँको त्यो परिस्थितिको गरिमालाई नजरअन्दाज गरियो होइन त। एक्टिभ भन्नाले त्यहाँ प्र्याक्टिस नभएको कारणले त्यो हो कि अलिकता आलो काँचो जस्तो शब्दहरू सुनिन्छ नि।
जस्तो सुन्नु, संसद आफै भनेको चाहिँ राज्यको सर्वोच्च सार्वभौम संस्था हो।
त्यसो भए तपाईँहरू किन त्यसरी प्रस्तुत हुन नसक्या? तपाईँहरूको त्यही स्कुलिङले नै गर्दाखेरि हो?
नभएको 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 किनभने नेपालमा कङ्ग्रेसले नै संसदलाई अभद्र, अमर्यादित, उत्ताउलो, उच्छृङ्खल बनायो भने अनि ठिक चाहिँ कसलाई भन्ने त?
ओके, त्यसो भए संसदको एउटा पाटो भयो।
हजुर,
सरकारको नेतृत्व गर्नुभएको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाह बोल्नु भएन, बोल्नु भएन, बोलाउनु पर्यो, बोलाउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो, प्रतिपक्ष धेरै उफ्रिनु भयो, आउनुभयो, बोल्नुभयो। बोलिसकेपछि एउटा वाक्यांशमा टेकेर जुन सदन र सडकमा जुन परिस्थिति निर्माण भएको छ, यसलाई तपाईँले प्रधानमन्त्रीको अभिव्यक्तिलाई कङ्ग्रेसले अथवा तपाईँहरूको पक्षले कसरी बुझेको छ?
मलाई पार्टी सभापति गगन कुमार थापाले लुम्बिनीमा गएर त्यही कुरा ठ्याक्कै एक लाइन कमेन्ट गर्नुभएको छ, मलाई पनि चित्त बुझेकोले म त्यसलाई क्यारी गर्छु। यदि प्रधानमन्त्रीले बेहोसीमा झुक्किएर नजानेर बोलेको भए यो लज्जास्पद छ, हैन? जानी जानी बोलेको भए खतरनाक छ, हैन? किनभने नजानी बोलेको भए संसदमा आएर माफी माग्नु पर्यो, उहाँले लज्जाबोध गर्नु पर्यो, राजीनामा गर्नु पर्यो, उहाँले आफैले राजीनामा गर्नु पर्यो। त यदि जानी जानी बोलेको भए देशैले उहाँलाई बर्खास्त गर्नुपर्छ, देशैले, किनभने यो त राज्य विरुद्धको अपराध हो नि। जानी जानी बोलेको भए राज्य विरुद्धको अपराध हो। तर आलो काँचो भएका कारणले हिजो राजनीतिक गतिविधिमा काहीँ पनि देखिने राजनीतिक गतिविधिमा भन्छु है, फेरि नदेखिनेमा त थुप्रै रहेछ, देखिने राजनीतिक र प्रचलित राजनीतिमा काहीँ पनि नदेखिएको मानिसले देखिएका र प्रचलित राजनीतिज्ञहरूसँग काहीँ सम्पर्क, संवाद, सहकार्य नभएका कारणले उहाँ झुक्किएर बेहोसीमा बोलेको भए उहाँका लागि र नेपालको संसदका लागि, नेपाली जनताको लागि लज्जाबोध गर्ने कुरा हो।
कतै यो भित्र सत्यता लुकेको छ?
जानी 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 बोलेकोमा कि न?
तपाईँहरू नो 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 जानी जानीको कुरा होइन। जुन प्रधानमन्त्रीले जुन बोल्नुभयो अतिक्रमणको विषय, विवाद अहिलेको होइन नि त सर। कूटनीति माध्यम यति सानो देश छ, लड्ने क्षमता छैन। प्रेसराइज गर्नको लागि शतरञ्ज भन्ने त तपाईँलाई थाहा छ नि, राजनीतिमा शतरञ्ज खेल कता उल्टा हुन्छ पल्टा हुन्छ, जता पनि हुन सक्छ।
हुन्छ। मलाई के लाग्दैन भने जसले मैले दिएको चिज फिर्ता गर्न सक्दिनँ भन्ने लाग्छ त्यसले त्यो चिजसँग ठट्टा गर्दैन। जस्तै भोलि टेबलमा बस्यौँ, भारतले मात्रै नेपालको भूमि मिचेको होइन, हेर्नुहोस् है, हामीले पनि धेरै ठाउँमा भूमि मिचेको, जमिन उहाँले जमिन भन्नुभएको छ, जमिन मिचेको कुरा मलाई भर्खरै थाहा भयो। थाहा भयो भने त मिचेको कुरा थाहा भएन त ठहर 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 हो नि त।
प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ।
भनेको उहाँले के हो भने प्रधानमन्त्री हुनका लागि राष्ट्रवादी कुरा गरेको हो, होइन त। प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री टिकाउनलाई यसो गर्नुपर्छ भन्ने कुरा मैले थाहा पाएँ भनेको हो नि त त्यो त, होइन। प्रधानमन्त्री टिकाइराख्न मैले यसो भन्नुपर्छ भन्ने कुरा मैले थाहा पाएँ भने होला। यदि त्यसो भनेको भए कुनै एक व्यक्तिको प्रधानमन्त्री पद जोगाउनका लागि बोलिने राष्ट्रद्रोही अभिव्यक्ति नेपाल र नेपालीका लागि स्वीकार्य हुँदैन।
त्यसो भए नेपालको तर्फबाट 881 र भारतका तर्फबाट 1722, भारतसँग सीमा जोडिएका 15 जिल्लामा गरी 282 ठाउँमा नेपाली पक्षबाट सीमा अतिक्रमण, पख्नुहोस् भारतीय पक्षबाट 361 ठाउँमा नेपाली भूमि अतिक्रमण भएको भनेर हाम्रै सशस्त्र प्रहरी बल जो सीमा सुरक्षामा खटिन्छ उसैले बोलेको आधारमा यो कुराहरू आइराखेका छ।
यो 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 अहिले सुन्नु न, अहिलेका प्रहरी प्रशासन आर्मी भने त यही अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई साथ दिने त हो नि। एउटा कुरा गरौँ, हिजो रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो होइन, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेले एक थोपा पनि काहीँ सहकारीको पैसा हिनामिना गरेका छैन भने होइन, गरेका छैन भने हो। तर प्रधानमन्त्री खुस्किनु, प्रचण्ड प्रधानमन्त्री खुस्किने बित्तिकै किन अदालतले प्रहरीले किन गिरफ्तार गर्यो त? एक अर्को एकैछिन सुन्नुहोस् न, प्रतिशोध पनि काहीँ अदालतको सबै 5वटा 7वटा अदालतले प्रतिशोध गर्छ?
प्रतिशोध चाल्नुभयो रे,
मेरो कुरा
पार्टी जन्मिएको 6 महिनामा 21 सिट ल्याउँछ, यसले त बर्बादै गराउनु भयो राजनीतिक हामीलाई चाहिँ सकाउनु भयो भनेर पेल्नुभयो, झन् तपाईँहरू नै सकिन थाल्नुभयो।
त्यतापट्टि छोड्दैन, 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 छोड्दैन। मैले होइन होइन कहाँ पेल्नु, स्वयं प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री त प्रचण्ड, गृहमन्त्री आफै हुनुहुन्थ्यो, कसले प्रतिशोध लिने? त्यसैले मैले तपाईँलाई भनेको होइन, प्रतिशोध होइन, उहाँ प्रधानमन्त्री नै हुँदै गृहमन्त्री।
सकिएपछि त प्रतिशोध लिनुभयो। त्यही भएर त 7 बुँदा गरेर 2081 को असार 17 गते त्यो 7 बुँदे सहमति गरे नि त, त्यसपछि त भदौ 23 भएको नि त।
सुन्नुहोस् सुन्नुहोस्, एकैछिन एकैछिन, मलाई अर्को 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 पनि मलाई तपाईँ सुन्नु न, तपाईँले पनि यस्तो यस्तो समाचार सङ्कलन गरे देख्दा कतै सरकारलाई साथ दिइरहनु भएको छ नारायणजी जस्तो। मेरो आग्रह के भने एकैछिन भएको पटक्कै होइन।
होइन, भएको कुरालाई तपाईँलाई मैले सुनाएको होइन।
सुन्नुहोस् न, म अझै भन्दैछु, आजसम्म इपिजीको कुरा होस् अथवा नेपाल भारत चाहिँ दुईटा चाहिँ शिखर वार्ता हुँदा होस् अथवा चाहिँ मन्त्री स्तरको वार्ता हुँदा होस् अथवा सरकारी सचिव स्तरको वार्ता हुँदा होस्, अन्तर्राष्ट्रिय फोरमहरूमा, दुई देशका राष्ट्रिय फोरमहरूमा भारतले मिचेको कुरा जगजाहेर छ। तर नेपालले पनि सीमा मिचेको छ भने काहीँ सपनामा पनि सुन्नुभएको थियो हो।
अहिले सुनियो त।
त्यसैले अहिले बालेन प्रधानमन्त्री भएपछि त्यो पनि सुनिनु भनेको यो चाहिँ षड्यन्त्रमूलक छ, यो कसै न कसैको डिजाइनमा छ र यो डिजाइनबाटै प्रधानमन्त्री बनाइनु, प्रधानमन्त्रीले संसदमा बोल्दै नबोल्नु, बोल्दा कार्यसूचीभन्दा अपरझट गएर बोल्नु, प्रधानमन्त्रीले हात उठाएर बोल्नु, अनि 15 जनाले प्रश्न सोध्ने ठाउँमा 5 जनाले प्रश्न सोधेपछि भाग्नु, भाग्नुभन्दा पहिले बोलिदिँदाखेरि यस्तो अनर्गल कुरा बोलेर भाग्नु भनेपछि यहाँ केही न केही दालमै कुछ काला है होइन, केही भइराखेको छ, केही पाकिराखेको छ। त्यसैले मेरो यति बेला के भने राष्ट्रवादी शक्तिहरू जति, राष्ट्रिय राजनीतिक शक्तिहरू जति यो मुलुकको रक्षाका लागि, यसको सार्वभौमिकताका रक्षाका लागि, स्वाधीनताका रक्षाका लागि अहिले एक ठाउँ बस्नुपर्ने आवश्यकता चाहिँ अब महसुस गरेर आएछ यसले।
त्यसो भए यो परिस्थिति भइसकेपछि खतरा केमा देख्नु भएको छ तपाईँले?
होइन, खतरा त राष्ट्रियतामा छ त, राष्ट्रिय सार्वभौमिकतामा।
राष्ट्रियतामा छ, सार्वभौमिकतामा? अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, तिनटाको नक्सा त बनायौँ तर हामीले त उपभोग गरेका छैनौँ, पाएको छैनौँ, बनायौँ मात्रै। सम्बन्ध कहाँ पुग्यो, छलफल कहाँ पुग्यो, इपिजी प्रतिवेदन के भयो, यो सबैलाई जगजाहेर छ। भनेको यो जुन पासा फाल्नु भएको छ प्रधानमन्त्रीले, यसलाई कूटनीतिक हिसाबले हेर्दाखेरि चाहिँ त मात्रै चोर होस् भन्नुभन्दा हामी पनि केही चोर छौँ भन्यो भने चोर चोर मिलेर केही निकास निस्कन्छ कि?
होइन, मैले फेरि एकैछिन एकैछिन एकैछिन, मैले अघि पनि भने, ल एकैछिन लाग्यो।
अह
अब भारतले एकदमै तत्परता लियो अरे वार्ताको लागि।
अह
इपिजीको रिपोर्ट हिजो बुझ्न मानेको थिएन, अब भारतले त्यो रिपोर्ट बुझ्नै पऱ्यो होइन, अथवा रिपोर्ट पनि नबुझ्ने अरे, ल नयाँ वार्ता गरौँ भनौँ अरे होइन।
उसले त लिइसक्यो त, तेस्रो मुलुकको आवश्यकता छैन भनेर बेलायतको कुरा लिइसक्यो।
छैन, किनकि त्यहाँ त
उसले हाम्रो प्रधानमन्त्रीको अभिव्यक्तिमा भारतले टिप्पणी सुरु गरिसक्यो होइन।
गरिसक्यो।
अब डिप्लोमेटिक नोट अथवा अरू चाहिँ गभर्मेन्ट डकुमेन्ट बनाउँछ बनाउँदैन उसैले जानुहोस्। तर भयो के भने अब के हुन्छ त भन्दा ल टेबलमा बस्ने भनेपछि ल यसो गरौँ, हामीले मिचेको चाहिँ जग्गाको तपाईँहरू नक्सा दिनुहोस्, तपाईँहरूले मिचेको हामी दिन्छौँ भन्यो। हामीले त वर्षौँ भयो हामीले उनीहरूले मिचेको दिएको दैछौँ, त अब हामीले मिचेको पनि सर्लक्क यो यो भनेर ल्यायो भने कुन जग्गा फिर्ता गर्नुहुन्छ त?
दिएको दैछौ।
हामीले त भारतलाई त फिर्ता गर भने लिपुलेक, लिम्पियाधुरा, कालापानी फिर्ता गर भनिराखेका छौँ, माने भन्ज्याङमा मिचिएको जग्गा फिर्ता गर भनिराखेका छौँ, सुस्तामा मिचिएको जग्गा फिर्ता गर भने हाम्रो त किटा नै छ त।
छ
र हिजो भारतका के अरे परराष्ट्रविदले पनि भनिसक्नुभयो, सुन्नुहोस् त, यस यस अब हाम्रो अहिले नमिलेको भनेको माने भन्ज्याङको हो, सुस्ताको हो, कालापानीको हो।
भनेको 98% हाम्रो काम सकिएको छ भनेपछि कुरा त आयो नि सर, अहिलेसम्म आएको थिएन। कालापानी, लिम्पियाधुरा, लुपिलोको चुच्चे नक्सा बनाउनु भयो तपाईँहरूले, परिस्थिति यहाँसम्म आएको थिएन, भारतको यतिसम्मको प्रतिक्रिया आएको थिएन, तर आयो नि।
बुझेँ सुन्नु न त, सुन्नु न है त, कस्तो तपाईँले मेरो पैसा चलाइदिनु भन्छ भनेर अदालतमा मुद्दा हालेँ हो मैले, मेरो छोरो गएर के भनिदियो त्यहाँ बहसमा बयानमा भने होइन हामीले पनि उहाँका पैसा चलाएका छौँ भनिदियो। अब मुद्दा डिसमिस हुन्छ कि हुँदैन? यो डिसमिस गर्ने खेल हो।
ए भनेको त्यताबाट।
कस्तो कुरा यो त के भने हाम्रो दाबी डिसमिस गराउने, एक्टिभ गर्नु परे, हामीले पनि दायित्वबोध गर्नुपर्ने।
ओके, त्यसो भए अर्को अब त्यसो भए संसदमा यही अभिव्यक्तिलाई लिएर राजीनामा दिनुपर्छ, सरकारै छोड्नुपर्छ भनेर चाहिँ जुन भनिएको छ त्यसबाट टचमा छैन तपाईँहरू?
म तपाईँले अनुमान एकैछिन कस्तो सम्भव हो भने यो नेपालको संसद, नेपालको राजनीति कतिसम्म हामी संवेदनशील भएर आएका हौँ भने सायद मलाई लाग्छ 67-68 सालतिर एकजना रक्षा मन्त्रीले होइन बाहिर भाषणमा गएर के भनिदिनु भने मधेस आन्दोलन चलिराखेको थियो, यदि सिंहदरबारले मधेस आन्दोलनलाई समयमै सम्बोधन गरेन भने आन्दोलनलाई कुनै पनि बेला मधेस टुक्रियो भने यो सिंहदरबारले जिम्मा लिनुपर्छ भन्नुभयो। भनेर भाषण गरेर फर्केर आएर क्वार्टरमा नपुगिकन पहिले राजीनामा गर्नु पर्यो। याद छ है, यो टेलिभिजन हेर्ने साथीहरूले गरिसक्नु।
छ।
तर नेपालको प्रधानमन्त्री रोस्ट्रममै उभिएर के भन्छ भने हामीले अरूको भूमि मिचेका छौँ, अब वार्ता गरौँ, साथी साथी भएर वार्ता गरौँ भन्छ भने भारतले नेपालको भूमि मिचेको छु भनेर आजसम्म भनेको छैन। कुनै पनि ठाउँमा अन्तर्राष्ट्रिय फोरमहरूमा कसैले पनि नेपालले भारतको भूमि मिचेको भनेको छैन। तर आफै भन्छ भने त्यो जति राष्ट्रघाती, त्यो जति देशद्रोही, त्यो जति लज्जाबोधको स्थिति अर्को केही पनि हुँदैन। त्यसैले मलाई लाग्छ लज्जाबोध भए उहाँले राजीनामा गर्नुपर्छ, होइन राष्ट्रद्रोह गरेको भनेर हामीले भन्नु पर्यो भने उहाँलाई हामी सबै मिलेर बर्खास्त गर्नुपर्छ, लखेट्नुपर्छ।
ओके, अब अर्को पाटो, यही बीचमा प्रधानमन्त्री जुन पार्टीबाट बिलोङ गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति भारतमा हुनुहुन्छ। भारत जानु ठिक एक दिन अगाडि यो अभिव्यक्ति आयो।
उहाँलाई कम्फर्टेबल सिचुएसन बनाइदिया हो त्यो स्वागतका लागि, त्यो देखिन्छ त।
पर्खनुहोस् है, पर्खनुहोस् न, त्यहाँ जानुभयो उहाँले 8वटा बुँदा कि 15वटा बुँदामा उहाँले फर्स्टमा उहाँले सीमा विवाद एकदम लङ टर्म भयो, धेरै लामो समयदेखि नेपाल र भारत बिचको सीमा चाहिँ एकदम विवाद छ, यो छलफल गरेर सकाउँ भनेर उहाँले चाहिँ भारतीय टाइम्समा लेख्नु भएको छ भन्ने चाहिँ आयो।
ठिक हो,
सभापति गइसकेपछि त्यहाँ गरेको सम्मान, सत्कार र वार्ता र भेटघाटलाई तपाईँले कसरी बुझ्नु भएको छ?
मैले प्रष्टै छ, बताइरहनु, तस्बिर आफै बोल्छ।
अह
उहाँ जाँदै गर्दा जस्तो मैले तपाईँलाई कुनै अफिसमा सचिवलाई भेट्न पठाएँ भने मलाई मेरो त्यहाँ त्यति राम्रो छैन, तपाईँले फोन गरिदिनु है मिनिस्टर भन्नुभयो भने म मन्त्री पनि भएको हुनाले म त्यो सचिवजीलाई नारायणजी आउँदै हुनुहुन्छ, उहाँलाई राम्रो यसो डिल गरिदिनुहोस् है, राम्रो भेटघाट गरिदिनुहोस्, उहाँको के समस्या रहेछ सल्भ गरिदिनुहोस् भन्छु।
अह अह अह
ठ्याक्कै रवि र बालेनले के नाटक गरे भने उनी बाटोमा छन् होइन, भोलि जाँदैछन्, त उनले आजै के भनिदियो भने खालि नेपालले तिमीहरूसँग भूमिको बारेमा किचकिच गरिराखेको छ, म आज संसदमा यो बोलिदिनेवाला छु, बोलिदिन्छु, तिमीलाई उहाँ राम्रो स्वागत हुन्छ भनेपछि नेपालको एक पार्टीको सभापतिलाई राजकीय सम्मान दिनु भनेको त होइन, त्यत्रो ठुलो सम्मान दिनु, पार्टीको प्रधानमन्त्रीले नै सम्मान दिनु भनेको ठ्याक्कै उहाँहरूको सेटिङ हो यो।
अह अह
त्यसैले त्यो के भयो भने उहाँ म जमिनको कुरा उठाए जस्तो गर्छु, तर हामीले मिचेको कुरा तैँले यहाँ भनिदिइहाल्नु भनेपछि यो एकदमै सेटिङमा भएको छ। अहिले नेपालको जति पनि राजनीति छ सबै सेटिङमा भइराखेको छ। त्यसैले रविजीले जतिसुकै राम्रो कुरा उहाँ गरेर आउनुभएको भए पनि उहाँको प्रधानमन्त्रीले यहाँ बोलिदिएको र उहाँले उहाँ उठाएको कुराको कुनै औचित्य छैन नेपाल र नेपाली जनताका लागि चाहिँ
अब गर्नुहुन्छ के? राष्ट्रवादी शक्ति एक हुनुको विकल्प छैन, अहिलेको परिवेशले सशङ्कित हुनुभएको छ तपाईँहरू, गर्नुहुन्छ के?
एकदम होइन। गर्ने के हो भने राष्ट्रिय राजनीतिक शक्तिहरू देशप्रेमीहरू, राष्ट्रवादी शक्तिहरू नेपाली जनतासँग मिलेर देशको सार्वभौमिकताको रक्षा, स्वाधीनताको रक्षा गर्नका लागि अब गर्ने के के गर्नुहुन्छ भन्ने कुरामा
कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा सबै एकै ठाउँमा मिल्ने, अब
होइन, मिल्ने भनेको सहकार्य गर्ने हो, पार्टी मिलाउने भने होइन।
यस सहकार्य गर्ने, पार्टी एकै ठाउँमा जाने त होइन।
त्यस्तो त कहाँ हुन्छ, बहुदलीय व्यवस्था माग्ने हामी नै हो।
त्यही त, बहुदलीय व्यवस्थामा नयाँ आएका तपाईँहरूलाई एकदमै गाह्रो भइरहेछ उकुस मुकुस।
हामीले सुन्नु, तपाईँलाई प्रश्न छ, म सुन्नु न, होइन उकुस छैन, म तपाईँलाई प्रश्न भन्छु। 7 सालमा हामी मात्रै थियौँ, एक्लै लड्यौँ होइन। 15 सालमा कु भयो, 18 सालदेखि फेरि हामी वामपन्थीहरूसँग, वामपन्थीले छुट्टै र हामीले छुट्टै काम गर्दै थियौँ। 36 सालसम्म हामी छुट्टै काम गर्दै थियौँ। 36बाट 46मा आइपुग्दा हामीले प्रजातन्त्रका लागि सहकार्य गऱ्यौँ। 58 सालतिर हामीले द्वन्द्व अन्त्य गर्नका लागि फेरि 7 दलले सहकार्य गर्यो। निरङ्कुश राजतन्त्रका विरुद्ध र के अरे उसमा विद्रोहमा गएको माओवादीलाई ट्र्याकमा ल्याउनका लागि फेरि हामीले 7 दल प्लस माओवादीले सहकार्य गऱ्यौँ। अहिले त्यति बेला हामीले व्यवस्थाका लागि सहकार्य गऱ्यौँ, अहिले यो हामी राष्ट्र राष्ट्रियताका लागि सहकार्य गर्नुपर्छ,
भनेको छलफल भइराखेको छ, त्यसो भए भेटघाट भइराखेको छ।
हुनुपर्छ। त्यति धेरै तीव्र भएको छैन, हुनुपर्छ।
अब त्यसो भए तपाईँले देखेको भनेको विगत लामो समयदेखि हामी हेरिराखेका छौँ, स्थिरता भन्ने, राजनीतिक स्थिरता भन्ने चाहिँ हामीले देख्न पाएनौँ।
यसो छ।
पर्खनुहोस् न, अब यहाँनिर आउँदाखेरि जनताले करिब करिब 2/3, 2 सिट कमको 2/3को मत दिएर अहिलेको सरकार सञ्चालन भइराखेको छ। मलाई बताउनुहोस्, भोलिको दिन जुन तपाईँहरूले अहिले भनिराख्नु भएको छ, जति पनि गतिविधिहरू भइराखेका छन्, म अरूतिर गइनँ र पार्टीको आन्तरिक विषय पनि छन्, यी सबैले हेर्दाखेरि चाहिँ स्थिरता देख्नुहुन्छ कि अझै पनि अस्थिरता देख्नुहुन्छ?
होइन, म राजनीतिशास्त्रको विद्यार्थी, अलिक मेरो दृष्टिकोण फरक छ। सुन्नु, जनमत, सरकार, विपक्ष, सरकारका निर्णय स्थिरताको आधार होइन। जनमत स्थिरताको आधार त होइन, आधार होइन। स्थिरताको आधार भनेको विधि, व्यवस्था, पद्धति, प्रक्रिया हो। जस्तै म यहाँबाट भन्छु, अस्ति भर्खरै एक वर्ष अगाडि बेलायतमा 45 दिनमा 3टा प्रधानमन्त्री बदलियो, त्यहाँ अस्थिरता कसैले भनेन।
भन्यो हो,
जापानमा 6 महिनासम्म, आजभन्दा 10 वर्ष अगाडि 6 महिनासम्म प्रधानमन्त्री भेटेन जापानले, एकजनाले राजीनामा गर्यो। हामीले पनि 9 महिनासम्म भेटेनौँ, माधव नेपाल हामी पनि भेटेनौँ।
भेटेनौँ, हामी पनि छौँ, पछाडि पछाडि छौँ।
तर व्यवस्था के हो भने, तपाईँले व्यवस्था विधि, जुन विधि भनेको संविधान, विधिभित्र कायम गरिएको व्यवस्था, व्यवस्थाभित्र भएको rule of law, rule of ललाई मान्यता दिने पद्धति र प्रक्रियालाई निरन्तरता दियो भने व्यवस्था, राजनीतिक प्रणाली आफै स्थिरता हुन्छ। किनभने अहिलेकै कुरा गरौँ, अब बालेन सरकारका विरुद्ध आन्दोलन गर्नु पर्यो भने अस्थिरता हुन्छ। तर उनले मैले झुकेर हो वा बेहोसीमा हो वा म षड्यन्त्रमा फसेर हो, मैले बोलेको कुरा देशलाई पचेन, म राजीनामा गर्छु भन्नुभयो भने त्यही पार्टीबाट अर्को प्रधानमन्त्री आउनुहुन्छ, त्यो स्थिरता हो।
राजीनामा किन गर्नु पर्यो र?
माफी माग्ने, माफी मागेपछि बस्न मिल्छ?
माफी माग्ने मिल्दैन र?
किन बस्ने? कमजोरी त थाहा भयो त, यिनीबाट अर्को पनि त्यस्तो खतरा निर्णय हुन सक्ने भयो नि त।
त्यसो भए अर्को पात्र तपाईँ देखिराख्नु भएको छ त्यसो भए?
होइन, उहाँहरूकै पार्टीभित्र खोज देख्ने होइन त। उहाँहरूको पार्टीले 182 सिट जितेको छ, 101 नेताहरू हुनुहुन्छ होइन। बालेनजी सबैभन्दा उत्कृष्ट भएर A+ ल्याएर भए त होइन नि त। बालेनजी त रासोपामा त पाहुना भएर गएर प्रधानमन्त्री बनायो नि होइन र? म त रासोपाको सदस्य होइन नि त।
त्यसो भए अस्थिरता कि स्थिरता? अझै विधि विधान पद्धति अनुसार यो सरकार चलेन भन्ने हो, संविधानप्रति खतरा हो।
होइन, म चाहिँ के भन्छु, यो संविधान सुन्नु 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 होइन, यो होइन, अहिले विधि पद्धतिभित्रै चलेको छ, तर केही केही त्रुटिहरू देखिएका छन्। त्रुटिहरूलाई अभ्यासका माध्यमबाट सच्याउँदै सबल बनाउँदै लैजानुपर्छ। बेलायतमा संविधानै छैन, संसदले जे कुरा गर्छ त्यहाँ विधि पद्धति सबै त्यही हो, तर त्यहाँ मूल्य मान्यता छ। संसदीय मूल्य मान्यताभित्र बसेर विधि पद्धतिको अवलम्बन गऱ्यौँ र हाम्रा गतिविधि र पद्धति र प्रवृत्ति सुधार्यौँ भने व्यवस्था आफै स्थिर हुँदै जान्छ।
तपाईँले अघि भन्नुभयो नि वरिष्ठ नेता, हाम्रा प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि र बालेन बीचको यो जुन सम्बन्ध छ भन्नाले उहाँहरूको ग्रान्ड डिजाइनमा तपाईँले अघि जुन भन्नुभयो, सीमा सम्बन्धी जुन कुरा गर्नुभयो, बडा विचित्रको छ।
किनभने स्पष्टै छ नारायणजी,
होइन, मैले बुझेँ भनेको यो सम्बन्ध दिगो देख्नुहुन्छ कि?
मलाई चाहिँ दिगो लाग्छ। किन लाग्छ भने मुकुल ढकालले त्यो बेला भनेर पार्टी छोड्नु भएको कुरा अब रासोपालाई बहुमत दिलाउनुपर्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तयारी भएको अवस्था, त्यति बेला बालेनजीलाई अतिथि बोलाएर प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा, जहाँ उहाँलाई केही साइनो नभएका निर्वाचन क्षेत्रबाट 50,000को मतान्तरले चुनाव प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई चुनाव जितेको बेला अवस्था र अहिले आइसकेपछि उहाँ 18 गते जाँदै हुनुहुन्छ, 17 गते संसदमा उहाँले बोलेको कुरा, उहाँले बोलिसकेपछि देशैभरिबाट सबै दलले खण्डन मागेर राजीनामा मागिराखेको बेला रासोपाले शान्त बसेको बेला अवस्था हेर्दा यो पनि के छ भने भाद्र 23 र 24 पछिको विकसित रूपमध्येको यो एउटा घटना हो।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री मिन विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।